नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री गोमा परियारको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। चार सांसदलाई कारबाही गर्ने प्रचण्डको कदमलाई निरङ्कुश प्रवृत्तिको संज्ञा, पार्टी एक हुन्छ भने मन्त्री पद छाड्न तयार रहेको जिकिर, गृहमन्त्रीलाई पनि कारबाही।
पार्टी एकता गर्नुहुन्छ भने उहाँहरू फेरि पनि यो ठाउँमा आउनुहुन्छ भने हामी मन्त्री हामी छोडिदिन तयार छौँ, जोसुकै होस् होइन।
पदमुक्त गर्ने, निरुत्साहित गर्ने अनि संसदलाई पङ्गु बनाउने यो प्रवृत्ति नै प्रतिगामी निरङ्कुश प्रवृत्तिको एउटा नमुनाको रूपमा हामी बुझ्दछौँ।
कारबाही त भइसकेको छ, पत्र दिन मात्रै बाँकी छ राष्ट्रिय सभातर्फको भएको हुनाले।
गण्डकी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरियो। सांसदहरूले उठेर विरोध जनाए पश्चात बागमती प्रदेश सभाको बैठक भोलिसम्मका लागि स्थगित। कोरोनाको बेलायती भेरिएन्ट फैलिएको भन्दै सरकारद्वारा स्वास्थ्य मापदण्डमा कडाई गर्न निर्देशन। आगलागीमा परी प्युठानमा दाजु बहिनीको मृत्यु। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा माओवादी केन्द्रले हिजो एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा मन्त्री रहेका चार सांसदलाई कारबाही गरेको छ। माओवादी केन्द्रले पार्टीका तर्फबाट प्रतिनिधि सभामा विजयी भएका टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशंकर चौधरीलाई सांसदबाट निलम्बन गरेको हो। सांसदहरूलाई कारबाही गरिएको पत्र संसद सचिवालयमा समेत बुझाइसकिएको छ। ऊर्जा मन्त्री रायमाझी अर्घाखाँची 1, उद्योग मन्त्री भट्ट कैलाली 4, सहरी विकास मन्त्री शाह रौथर 3 र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री चौधरी कैलाली 3बाट तत्कालीन माओवादीबाट निर्वाचित भएका थिए। सर्वोच्च अदालतले नेकपा खारेज गर्दै एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काएपछि यी चार मन्त्रीहरू एमाले प्रवेश गरेका थिए। पार्टीले उनीहरूलाई स्पष्टीकरण सोधे पनि जवाफ नदिएपछि कारबाही गरेको हो। आफूहरूलाई कारबाही गर्ने माओवादी केन्द्रप्रति मन्त्रीहरूले आपत्ति जनाउँदै आक्रोश समेत पोखेका छन्। मन्त्री प्रभु शाहले जनताबाट निर्वाचित सांसदको पद खोसेर प्रचण्डले मतदाताको अपमान गर्ने अपराध गरेको आरोप लगाउनु भएको छ। अहिले पनि नेकपाकै अध्यक्षका रूपमा अदालत धाउने सरकारलाई समर्थन गरिरहेका प्रचण्डले बिना कारण आफूहरूलाई कारबाही गरेको भन्दै मन्त्री शाहले आक्रोश पोख्नु भएको हो। 3 पटक चुनाव जित्दा समेत आफ्नो चुनावमा कहिले पनि प्रचण्डको उपस्थिति घोषणा पत्र वा पोस्टर केही पनि प्रयोग नगरेको बताउँदै मन्त्री शाहले आफ्नो व्यक्तित्व र मतदाताको विश्वासको बलमा चुनाव जितेको जनप्रतिनिधि, जनताको सेवामा समर्पित व्यक्तिलाई पदमुक्त निष्कासित गर्ने कदमले जनताको मन र लोकतन्त्रको अपमान भएको जिकिर गर्दै प्रतिगामी निरङ्कुश प्रवृत्तिको नमुनाको संज्ञा दिनुभयो।
अहिले पनि उहाँ नेपाल कम्युनिस्ट पार्टीकै अध्यक्षको रूपमा अदालत धाइराख्नु भएको छ। अनि कुन नैतिकताले हामीले माओवादी केन्द्रको पत्र काटिराख्नुहुन्छ? अहिले पनि यो सरकारलाई समर्थन गरिराख्नु भएको छ। अनि हामीलाई बिना कारण के हामी कुनै हुई पद उल्लङ्घन गरेका छौँ? के हामी कुनै घोषणापत्रका विरुद्ध कुनै काम गरेका छौँ? के हाम्रा मतदाताहरू हामीबाट चिरिएका छन्? म जहिले पनि चुनाव लड्दा कहिले प्रचण्डले म आफ्नो क्षेत्रमा लगिनँ, प्रचण्डजीको पोस्टर लगिनँ, प्रचण्डजीको घोषणापत्र लगिनँ। मेरो आफ्नै विश्वासमा मतदाताले साथ दिँदै आएको छ। यो अवस्थामा म जनताको आदेशलाई शिरोधार्य गरेर हिँड्ने व्यक्ति हो। म जनताको सेवामा समर्पित व्यक्ति हो। पदमुक्त गर्ने, निरुत्साहित गर्ने अनि संसदलाई पङ्गु बनाउने यो प्रवृत्ति नै प्रतिगामी निरङ्कुश प्रवृत्तिको एउटा नमुनाको रूपमा हामी बुझ्दछौँ।
यता कारबाहीमा परेका अर्का मन्त्री गौरीशंकर चौधरीले स्वार्थको राजनीतिका कारण देशमा संकट सिर्जना भएको बताउनु भएको छ। उहाँले स्वार्थ मिले जुट्ने र नमिले फुट्ने राजनीतिक चरित्रका कारण देश संकटमा फस्ने गरेको टिप्पणी समेत गर्नुभएको छ। मन्त्री चौधरीले कम्युनिस्ट पार्टीहरूको एकताका लागि आफू मन्त्री पद त्याग्न तयार रहेको समेत खुलासा गर्नुभएको छ। पार्टीभन्दा पद ठूलो नभएकाले कम्युनिस्ट एकताका लागि आफू पद छाड्नबाट पनि पछि नहट्ने उहाँले बताउनुभयो।
पार्टी एक ढिकता हुन्छ, पार्टी एकता गर्नुहुन्छ भने उहाँहरू फेरि पनि यो ठाउँमा आउनुहुन्छ भने हामी मन्त्री हामी छोडिदिन तयार छौँ, जोसुकै होस् होइन। तर उहाँहरू चाहिँ के भन्दाखेरि अलग बाटो अप्नाएर जान हुने होइन। उहाँहरूको स्वार्थ मिल्दा आखिर त उहाँहरूको स्वार्थ मिल्यो भए त उहाँहरू पार्टी फोड्ने थिएन नि त। आखिर त त्यो पनि कुर्सीको लागि उहाँहरू देखियो नि त। अहिले उहाँहरू आउनुहोस्, फर्केर आउँदा होइन, फेरि कोही मन्त्री बन्छ भने केही ठुलो कुरो होइन, तर के भन्दाखेरि पार्टी चाहिँ कमजोर बनाउने, पार्टीभित्र चाहिँ फुट पैदा गर्ने, पार्टीको भित्र नै गुट गुट भएर पार्टीलाई अगाडि बढाउन सक्ने, अनि त्यो तरिकाले पार्टी अगाडि बढ्न सक्छ, कम्युनिस्ट एक ठाउँमा आउन सक्छन्। उहाँहरूले कमजोरी गर्नुभयो नि।
माओवादी केन्द्रले हिजो टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशंकर चौधरी लगायत चारजनालाई कारवाही गरेर बाँकी राखिएका भनिएको एमालेमै रहेका अझ ओली समूहद्वारा पार्टीको बागमती प्रदेशको इन्चार्ज समेत घोषित गृहमन्त्री रामबहादुर थापा बादललाई पनि कारवाही गरेको जनाएको छ। केन्द्रका प्रमुख सचेतक देव गुरुङका अनुसार गृहमन्त्री थापालाई पनि कारवाही गरिएको छ, तर थापा राष्ट्रिय सभाको सदस्य भएकाले उहाँलाई पत्र दिन भने बाँकी रहेको छ।
कारबाही त भइसकेको छ, पत्र दिन मात्रै बाँकी छ राष्ट्रिय सभातर्फको भएको हुनाले।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि तत्कालीन नेकपा विभाजित भएर ओली समूह र प्रचण्ड नेपाल पक्षमा बाँडियो। यहीबीच संसद विघटन विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले गत फागुन 11 गते ओलीको निर्णय बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। नेकपा पार्टीको नाम विवादमा ऋषि कटेलले 2 वर्षअघि हालेको मुद्दामा सर्वोच्चले नै कटेलको नेकपा वैधानिक, एमाले माओवादी केन्द्र मिलेर बनेको नेकपा अवैधानिक भन्दै गत फागुन 25 गते फैसला गर्यो। सँगै पहिलेकै एमाले र माओवादी केन्द्र पुनर्स्थापना पनि गर्यो। एमाले पुनर्स्थापना भएपछि फागुन 28 गते आफूपक्षीय केन्द्रीय सदस्यको बैठक राखेर ओलीले उनीहरूलाई केन्द्रीय सदस्यमा मनोनयन गर्दै प्रचण्डसँग मिलेका माधव कुमार नेपाल, झलनाथ खनाल पक्षीय नेताका सबै पद र जिम्मेवारी खोसिदिए। त्यसयता खनाल नेपाल पक्षले छुट्टै बैठक भेला गर्दै समानान्तर कमिटी गठन गरिरहेको छ भने ओलीले खनाल नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पार्टी विरोधी गतिविधि गरेको आरोप लगाउँदै 6 महिनाका लागि एमालेको साधारण सदस्य समेत नरहने गरी निलम्बन गर्नुभएको छ भने माओवादी केन्द्रले पनि एमालेमा लागेका आफ्ना नेतालाई धमाधम कारबाही गरिरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्रका मन्त्रीद्वय हरिबहादुर चुमान र लेखबहादुर थापाले राजीनामा बुझाउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर मन्त्रीद्वयले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजीनामा बुझाउनु पर्ने भएको हो। चुमान आन्तरिक मामिला तथा कानून मन्त्री हुनुहुन्थ्यो भने थापा कृषि मन्त्री हुनुहुन्थ्यो। गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बहुमतमै देखिनु भएको छ। यता माओवादी केन्द्रले बागमती प्रदेश सभा बैठकमा अवरोध सृजना गरेको छ। सरकारले आफूहरूले सदनमा उठाएको प्रश्नको चित्तबुझ्दो जवाफ नदिएको भन्दै प्रमुख प्रतिपक्षी दल माओवादीले आजको संसद बैठक अवरुद्ध पारेको हो। माओवादीका सांसदहरूले बैठकमा उठेर विरोध जनाए पश्चात सभामुख सानु कुमार श्रेष्ठले प्रदेशसभाको बैठक स्थगित गर्नुभएको छ। प्रदेशसभाको अर्को बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। उता माओवादी केन्द्रले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका सुदूरपश्चिम प्रदेश सभाका सदस्य झप्पड बहादुर बोहरालाई स्पष्टीकरण सोधेको छ। माओवादीका सुदूरपश्चिम प्रदेश कमिटी सचिव नेप बहादुर चौधरीले अछाम निर्वाचन क्षेत्र नम्बर 1 खबाट निर्वाचित बोहरालाई 24 घण्टाभित्र जवाफ माग्दै आज स्पष्टीकरण सोध्नु भएको हो। नेकपा एमालेको नेपाल खनाल समूहले सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा समानान्तर कमिटी बनाएको छ। नेता माधव कुमार नेपाल र झलनाथ खनाल समूहका नेता भीम रावलको सक्रियतामा 9 जिल्लामा आज समानान्तर कमिटी गठन भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्ति अघि आत्मसमर्पण गरेको आरोप लगाउनु भएको छ। आज सल्यानमा आयोजित एक कार्यक्रममा प्रचण्डले संसद विघटन गरेर ओलीले विदेशी शक्ति समक्ष आत्मसमर्पण गरेको जिकिर गर्नुभयो। केपी शर्मा ओलीले संविधान च्यात्ने काम सुरु गरेको पनि प्रचण्डको आरोप छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी संकटमा नभएको बताउनु भएको छ। नेता नवीन्द्र राज जोशीको 13औं दिनको पुण्यतिथिमा आज आयोजित श्रद्धाञ्जली सभामा सभापति देउवाले कांग्रेसले आफूलाई कमजोर ठान्नुपर्ने अवस्था नरहेको बताउनु भएको हो। देउवाले पार्टीभित्र कुनै किसिमको विवाद नरहेको पनि बताउनुभयो। सभापति देउवाले पार्टी कहिल्यै पनि संकटमा नरहेको ठोकुवा गर्नुभएको छ। यस्तै कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले जोशीको असामयिक निधनले पार्टीमा अपूरणीय क्षति पुगेको बताउनुभयो। उहाँले जोशीले थालेका कामलाई सबै मिलेर सम्पन्न गर्नुपर्नेमा पनि जोड दिनुभएको छ।
देशका अधिकांश स्थानमा तुवालो लागेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले साँझ 6 बजे जारी गरेको सूचना अनुसार तराई र पहाडी भेगका धेरैजसो स्थानमा तुवालो लागेको हो, जसले वायु प्रदूषण बढाएको छ। तसर्थ त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन भन्दै मौसमविदहरूले 24 घण्टे चेतावनी जारी गरेका छन्। चीनले अनुदानमा दिएको कोरोना विरुद्धको भेरोसेल खोप पहिलो चरणमा आजदेखि लगाउन सुरु गरिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न 14वटा स्वास्थ्य संस्थाबाट खोप लगाउन सुरु गरिएको हो। चिनिया अनुदानको खोप चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी, चीनमा अध्ययनमा जाने तयारीमा रहेका व्यक्ति, औषधि, फलफूल, तरकारी लगायतका व्यापारी, प्राध्यापक लगायतलाई लगाइने भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 339 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार PCR परीक्षणमा 298 र एन्टिजेन परीक्षणमा 41 गरी 339 जनामा कोरोना पोजिटिभ देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,78,809 जना पुगेको छ। गत 24 घण्टामा 74 जना उपचारपछि डिस्चार्ज भएका छन्। नेपालमा निको हुनेको संख्या 2,73,529 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हाल 65 जना क्वारेन्टाइनमा रहेका छन्। कोरोनाको बेलायती भेरिएन्ट नेपालमा फैलने क्रम बढेको भन्दै सरकारले जनस्वास्थ्यका मापदण्डमा कडाई गर्न निर्देशन दिएको छ। आज स्वास्थ्य मन्त्रालयमा बसेको बैठकले मापदण्डमा कडाई गर्न भनेको हो। काठमाडौँ र पोखरा लगायतका ठूला शहरमा रहेका विद्यालयमा संक्रमण वृद्धि भएकाले उच्च सतर्कता अपनाउन मन्त्रालयले निर्देशन दिएको छ। सार्वजनिक स्थानमा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गर्दै मन्त्रालयले रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेपछि कडाईका साथ बन्द गराउन निर्देशन दिएको छ। आफ्नै गोठमा आगलागी भएपछि भाग्न नसक्दा प्युठानको गौमुखी गाउँपालिका 3 रजवारामा दुई बालबालिकाको जलेर मृत्यु भएको छ। बुवा पोखरामा काम गर्नका लागि गएका र आमा घाँस काट्न गएको समयमा भएको आगलागीबाट गोठमा भएका सबै गाईबस्तु स्थानीयको पहलमा भगाउन सकिए पनि दुवै बालबालिकालाई भने बचाउन नसकिएको स्थानीयहरूले बताएका छन्। गौमुखी गाउँपालिका वडा नम्बर 3 रजवारा रिम बहादुर रमेश राणाको गोठमा भएको आगलागीमा परेर उनका 7 वर्षीय छोरा हिमाल राणा र 2 वर्षीय छोरी चन्द्रकला राणाको मृत्यु भएको लिवासे प्रहरी चौकीका सही हरि गुरुङले जानकारी दिनुभयो। उहाँले घरदेखि केही टाढा रहेको गोठमा आगो बाल्ने क्रममा आगलागी भएको र उनीहरूको शव जलेको अवस्थामा भेटिएको बताउनु भएको छ। सर्वोच्च अदालतले भक्तपुरमा नयाँ वर्षमा मनाइने बिस्केट जात्रा नरोक्न अन्तरिम आदेश जारी गरेको छ। भक्तपुरका स्थानीय बासिन्दा एवं अधिवक्ता राजकुमार सुवालले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले जात्रा रोक्ने निर्णय कार्यान्वयन नगर्न जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई आदेश दिएको हो। उक्त निर्णय विरुद्ध हिजो परेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले जात्रा सञ्चालन गर्न भनेको छ। यस्तै वर्षा र सहकालका देवताका रूपमा पूजिने रातो मच्छिन्द्रनाथको रथयात्रा आवश्यक स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गरिने भएको छ। गुठी संस्थान कार्यालय ललितपुरको आयोजनामा जिल्ला प्रशासन कार्यालयमा आज बसेको सर्वपक्षीय बैठकले कोरोना महामारीको बढ्दो जोखिमलाई मध्यनजर राखी 2078 सालको मच्छिन्द्रनाथको जात्रा सञ्चालन गर्ने निर्णय गरेको ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। आज सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने केही सुधार देखिएको छ। नेप्से परिसूचक 2.85 अङ्कले घटेर 2671.61 अङ्कमा आइपुगेको छ भने सेन्सिटिभ इन्डेक्स 0.62 अङ्कले बढेर 476.80 अङ्कमा रोकिएको छ। कारोबार रकम भने 7 अर्ब नाघेको छ। द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा विगत 24 घण्टाको अवधिमा विद्रोहीहरूका क्रियाकलाप एवं भिडन्तमा परेर 59 जनाको मृत्यु भएको छ। अफगान युद्धको अनुगमन गरिरहेको समूहका अनुसार विगत 24 घण्टामा 8 जना सर्वसाधारण, 9 जना सैनिक र 42 जना तालिबानी लडाकुको ज्यान गएको छ। हिंसा न्यूनीकरण समूहले हिंसामा परेर 30 जना सर्वसाधारण, 38 जना तालिबानी लडाकु र 7 जना सुरक्षाकर्मी घाइते भएको जनाएको छ। विभागीय टिम एफईएफलाई हराउँदै संकटा क्लब 19औं संस्करणको आहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको पहिलो सेमी फाइनलको खेलमा काठमाडौँ संकटाले विभागीय टिम एफईएफलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपैयाँ हात पार्नेछ। यस्तै उपविजेताले नगद 5,01,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। र नेपालको Tribhuvan army football club AFC cup 2021 प्लेअफको दोस्रो चरणमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज भएको खेलमा श्रीलङ्का पुलिस स्पोर्ट्स क्लबलाई 5-1 गोल अन्तरले पराजित गर्दै आर्मीले दोस्रो चरणको यात्रा तय गरेको हो। अब आर्मीले दोस्रो चरणमा भारतको बेंगलुरु फुटबल क्लबसँग खेल्नेछ। उक्त खेल वैशाख 1 मा हुनेछ। भारतको बेंगलुरुलाई पराजित गरेको खण्डमा आर्मीले अप्रिल 21 मा हुने प्लेअफको फाइनल खेल खेल्नेछ। खेल खेल्नेछ। खेल।